नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज हामीले शिक्षा सेवा आयोगको तयारीका लागि विभिन्न विषयवस्तुहरू समावेश गरी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। आज हामीले खण्ड 1 अन्तर्गत 40 वटा प्रश्नहरू समावेश गरेका छौँ। लागौँ आजका प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 चाहिँ के रहेको छ भने नि साथी, जस्तो क्वेसन हेरौँ, शिक्षण क्रियाकलाप मुख्य गरी के को आधारमा तयार गरिन्छ भन्ने क्वेसन रहेको छ। यसको उत्तर के हुन्छ भन्नुहुन्छ भने वार्षिक कार्यतालिका, कार्ययोजना पाठ्यक्रम र शिक्षक निर्देशिकाका आधारमा चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि शिक्षण क्रियाकलापको चाहिँ के गरिँदो रहेछ, आधार तयार गर्ने काम गरिँदो रहेछ। एक। अब दोस्रो प्रश्न रहेको छ हाम्रो, विद्यालयमा हुने शैक्षणिक योजनाको निर्माण कसले गर्दछ भन्ने क्वेसन रहेको छ। यसको उत्तर हुन्छ शिक्षकले चाहिँ निर्माण गर्दा रहेछन् है। त्यस्तै गरेर हामी लागौँ तेस्रो नम्बर क्वेसनतर्फ, कसलाई पाठ्य पुस्तकका पिता भनिन्छ भनेर क्वेसन छ। यसको उत्तर हुन्छ जोहान एमोस कमेनियस भन्ने यसको उत्तर रहेको छ। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा चाहिँ के छ भने नेपालमा एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेबाट गरिएको हो? सप्लिमेन्ट्री इक्जाम दिन्छन् नि अहिले, हो त्यो चाहिँ 2055 सालबाट चाहिँ यसो के गरिएको छ, यो पूरक परीक्षा दिने व्यवस्था हामीले सुरुवात गरिएको रहेछ। त्यस्तै गरेर एसएलसी पास गर्ने प्रथम सर्वसाधारण को हुन्, यसैमा थोरै हामी जानौँ। को हुन् भन्दाखेरि काजी बलमान सिंह भन्ने चाहिँ सर्वसाधारण हुन्। उनले चाहिँ के गरे, प्रथम पटक एसएलसी पास गर्ने यिनी सर्वसाधारण व्यक्ति हुन्। यो हामीले बुझ्नुपर्छ। अब हामी चाहिँ के जानु अर्को कुरा भन्दाखेरि एसएलसीमा हामीले पूरक परीक्षाको सुरुवात भनिहाल्यौँ 55 सालबाट भएको हो भनेर होइन। त्यसै गरेर चाहिँ एसएलसी बोर्डको स्थापना कहिले भयो भनेर भन्नुहुन्छ भने एसएलसी बोर्डको स्थापना कहिले भएको हो भन्दाखेरि 1990 कार्तिक 16 गते भएको हो। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 चाहिँ के रहेको छ भन्दाखेरि शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भयो भन्ने क्वेसन छ। यसको एन्सर हुन्छ 2059 साल जेठ 16 गते। शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भयो भनेर भन्नुहुन्छ भने यहाँ 2059 जेठ 16 गते। ल, अब यसैसँग सम्बन्धित अर्को एउटा सानो विषय पनि जानकारी राखौँ है त। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भयो भन्ने छ। यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने 2010 चैत 9 गते भयो। त्यस्तै गरेर शिक्षा मन्त्रालयको स्थापना कहिले भयो भन्ने कुरा पनि जानौँ, त्यो चाहिँ 2007 सालमा भयो। त्यस्तै गरेर हामीले पाठ्यक्रम विकास केन्द्र जुन छ त्यसको स्थापना चाहिँ कहिले भएछ साथीहरू भन्दा 2028 साल भाद्र 5 गते चाहिँ त्यसको स्थापना भएको रहेछ। अब हामी प्रश्न नम्बर 7 तर्फ लाग्छौँ। प्रश्न नम्बर 7 के छ भने काठमाडौँ विश्वविद्यालयका प्रथम कुलपति को हुन् भन्ने क्वेसन छ। यसको एन्सर चाहिँ के हो त, गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला चाहिँ के रहेछन् त, काठमाडौँ विश्वविद्यालयका प्रथम कुलपति रहेछन् है। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 8 तर्फ लागौँ। प्रश्न नम्बर 8 मा चाहिँ के छ भने नि साथीहरू, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्ने छ। यो त हामीले जानेका पनि छौँ, 7 सेप्टेम्बरमा मनाइन्छ र नेपालमा पनि यही नै मनाइन्छ है। त्यस्तै गरेर हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। प्रश्न नम्बर 9 मा चाहिँ के रहेको छ भन्नुहुन्छ भने विद्यालय निरीक्षणको सुरुवात कुन देशबाट भएको हो भन्ने यसको क्वेसन रहेको छ। यसको उत्तर हुन्छ अमेरिकाबाट चाहिँ यसको के भएछ भन्दाखेरि सुरुवात भएछ। त्यस्तै गरेर हामी यसैसँग सम्बन्धित अन्य विषयहरू पनि थोरै जानकारी राखौँ। जस्तो विश्व शान्ति विश्वविद्यालय भन्ने छ, यो चाहिँ कहाँ रहेछ भन्दाखेरि कोस्टारिकामा रहेछ है। त्यस्तै गरेर हामीले किन्डर गार्डन प्रणाली भन्छौँ नि, हामीले केजी भन्छौँ नि, हो त्यो चाहिँ कहाँ स्थापना वा कसले सुरुवात गर्यो, स्थापना कहाँ भयो भन्नुहुन्छ भने यो चाहिँ जर्मनीमा स्थापना भएछ है। फ्राइबेल भन्ने मानिस थिए, ती जर्मनीका हुन् ती फ्राइबेल भन्ने मानिस हो, उनले चाहिँ किन्डर गार्डन प्रणालीको चाहिँ के गरे, सुरुवात गरे वा स्थापना गरे। त्यस्तै गरेर विश्वको पहिलो विश्वविद्यालय चाहिँ कुन हो भनेर भन्नुहुन्छ भने काइरोम विश्वविद्यालय, जुन चाहिँ कहाँ छ भनेर तपाईँ भन्नुहुन्छ भने यो मोरक्कोमा रहेको छ है साथीहरू। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 चाहिँ यस प्रकार रहेको छ, विद्यालय सिकाइ सङ्गठनको अवधारणा सूत्रपात कसले गरेका हुन्? विद्यालय, यसको उत्तर हुन्छ पिटर सिन्जेले चाहिँ के गरे? विद्यालय सिकाइ सङ्गठनको अवधारणाको के गरे? सूत्रपात गर्ने काम चाहिँ पिटर सिन्जेले गरे। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 11 लाई हेरौँ। प्रश्न नम्बर 11 मा के छ भन्नुहुन्छ भने रेन्जर कोर्स पढ्न छात्रवृत्ति प्राप्त गर्ने पहिलो नेपाली को थिए भन्ने क्वेसन छ। यसको उत्तर हुन्छ वासुदेव उप्रेतीले चाहिँ के पाएका रहेछन्? रेन्जर कोर्स पढ्ने, त्यो रेन्जर भनेको चाहिँ त्यो वनतिर हुन्छ हैन, हो त्यसको चाहिँ त्यो कोर्स पढ्ने छात्रवृत्ति प्राप्त गर्ने पहिलो नेपाली को रहेछन् त? वासुदेव उप्रेती भन्ने रहेछन् अघि। त्यस्तै गरेर महावीर स्कुलको स्थापना कहिले भएको हो भन्ने चाहिँ प्रश्न रहेको छ। यसको उत्तर के हो हामीले जानौँ कहिले रहेछ भनेर भन्नुहुन्छ भने विक्रम सम्वत 1992 माघ 8 मा चाहिँ के भएछ भन्दाखेरि यो महावीर स्कुलको स्थापना भएको रहेछ। अब हामीले चाहिँ के भन्यौँ यहाँ भन्नुहुन्छ भने महावीर स्कुलको स्थापना कहिले भएको भनेर चाहिँ मैले तपाईँलाई प्रश्न दिएँ। यही प्रश्नसँग सम्बन्धित अरू अरू हाम्रा स्कुलहरू छन्, पाठशालाहरू छन् होइन, तिनीहरूको स्थापना चाहिँ कहिले भयो यसको बारेमा पनि तपाईँलाई म थोरै जानकारी प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस् है, दरबार हाई स्कुलको स्थापना कहिले भयो भनेर भन्नुहोला भने 1910 असोज 27 मा दरबार हाई स्कुलको स्थापना भयो। तर त्यो दरबार हाई स्कुलमा चाहिँ सर्वसाधारणलाई पनि त्यहाँ पढ्न दिने, त्यो सर्वसाधारणलाई पनि कहिले खुल्ला गरियो भनेर भन्नुहुन्छ भने विक्रम सम्वत 1942 मा चाहिँ के गर्न थाल्यो त भन्नुहुन्छ भने दरबार हाई स्कुलमा सर्वसाधारणले पनि पढ्न पाए। त्यस्तै गरेर नेपालमा प्रौढ शिक्षाको सुरुवात भन्छौँ नि, यो प्रौढ शिक्षाको सुरुवात चाहिँ विक्रम सम्वत 2012 सालमा नेपालमा प्रौढ शिक्षाको सुरुवात भयो। त्यस्तै गरेर अहिले हामीले होटल म्यानेजमेन्ट भन्छौँ, त्यो होटल म्यानेजमेन्ट सम्बन्धी स्नातकको सुरुवात चाहिँ 2056 साल मङ्सिर 7 गते भयो। त्यस्तै गरेर तपाईँले हेर्नुहुन्छ भने ल क्याम्पस छ नि, हो त्यो ल क्याम्पसको स्थापना चाहिँ 2011 सालमा भयो। त्यस्तै गरेर नेपालमा मातृभाषामा प्राथमिक शिक्षा भन्छौँ, मातृभाषा मदर ल्याङ्ग्वेजमा दिन थालियो 2063 सालदेखि चाहिँ के गर्न थालियो, मातृभाषामा प्राथमिक शिक्षा दिन थालियो। त्यस्तै गरेर हाम्रो पाटन हाई स्कुल जुन रहेको छ त्यसको स्थापना चाहिँ 1987बाट भएको हो है। त्यस्तै गरेर श्रेष्ठ पाठशाला भनिन्छ, त्यो श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो, 1962मा भएको हो। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 त हामीले सक्यौँ, अब हामी प्रश्न नम्बर 13 तर्फ जानुपर्ने हुन्छ। प्रश्न नम्बर 13 मा के छ भनेर भन्नुहुन्छ भने विद्यार्थीका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरूलाई आधार मानेर रेकर्ड राख्नुलाई के भनिन्छ भन्ने क्वेसन रहेको छ। यसको एन्सर के हुन्छ भन्नुहुन्छ भने घटनावृत्त अभिलेख भनेर हामीले भन्दा रहेछौँ। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सबैभन्दा लामो समयसम्म शिक्षा निर्देशक भएर बस्ने राणा प्रधानमन्त्री को हुन् भन्ने क्वेसन रहेको छ। अब यसको उत्तर हेरौँ, भीम शमशेर चाहिँ के रहेछन् त लामो समयसम्म शिक्षा निर्देशक भएर बसेका राणा प्रधानमन्त्री रहेछन्। त्यस्तै गरेर यसैसँग सम्बन्धित हामी अन्य विषयवस्तुहरू पनि थोरै जानकारी राखौँ। के छ भने महिलालाई शिक्षा दिने, महिलालाई शिक्षा प्रदान गर्ने चाहिँ कसको पालाबाट सुरु भएछ भन्दाखेरि वीर शमशेरको पालाबाट सुरु भएछ। त्यसै गरेर तिनै वीर शमशेरको पालाबाट चाहिँ प्राविधिक शिक्षाको पनि के भयो त सुरुवात भएको रहेछ। त्यस्तै गरेर तपाईँले प्रौढ शिक्षा साक्षरता कार्यक्रमको थालनी वा तयार कसले गरेछन् भन्नुहुन्छ भने प्रचण्डराज सिंह भन्ने विद्वानले गर्नुभएछ। त्यस्तै गरेर आधार शिक्षाको योजना तयार गर्ने काम चाहिँ कसले गरे भन्दाखेरि जुद्ध शमशेरले गरेका रहेछन् है साथीहरू। त्यस्तै गरेर तपाईँ अरूको कुरा पनि जानिराख्नु। ल सुन्नुहोस् है अर्को कुरा, सबैभन्दा बढी भाषा पाठशाला कसको कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेर भन्नुहोला भने देव शमशेरको पालामा भएको रहेछ। जस्तो मठ मन्दिर सञ्चालन गरी शिक्षा दिने परिपाटी सुरुवात गर्ने काम चाहिँ कसले गरे, सिद्धि नरसिंह मल्लले गरे। त्यस्तै गरेर तपाईँले हेर्नु भने भक्तपुरमा सैनिक स्कुल भन्ने छ, हो त्यो कसले बनाए ल भन्नुहोस् त, जुद्ध शमशेरले बनाए। ल हेर्नुहोस् है, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हो भनेर भन्यो भने को हुन् त, परशु नारायण चौधरी हुन्। अब हामी प्रश्न नम्बर 15 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बालकोष स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 1959 सालमा यसको स्थापना भएको हो।
त्यस्तै गरेर हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। घरेलु इलम प्रचार अड्डाको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1996 सालमा चाहिँ यसको स्थापना भएको हो। अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। 17 नम्बर प्रश्न यस प्रकार रहेको छ, संसारमा सबैभन्दा पहिला छापिएको पुस्तकको नाम के हो भन्ने प्रश्न छ। यसको उत्तर हेरौँ त, हिरक सूत्र। अब यो हिरक सूत्र चाहिँ कहाँ छापियो होला भन्ने तपाईँहरूलाई लाग्छ साथीहरू, यो हिरक सूत्र भन्ने चाहिँ चीनमा छापिएको रहेछ है साथीहरू। यति कुरा पनि तपाईँहरू हामी बुझौँ। अब हामी प्रश्न नम्बर 18 तर्फ लागौँ। प्रश्न नम्बर 18 ले के भन्छ भन्नुहुन्छ भने प्रश्नोत्तर विधिको सुरुवात गर्ने श्रेय कसलाई जान्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ जोन लक भन्ने विद्वानलाई यसको श्रेय, यसको जुन प्रश्नोत्तर विधि छ यसको सुरुवात गर्ने श्रेय चाहिँ उनलाई जाँदो रहेछ। प्रश्न नम्बर 19 तर्फ लागौँ। वैदिक कालमा शिक्षा आर्जन गरिसकेर सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्ने क्वेसन छ। यसको उत्तर हुन्छ ब्रह्मवादिनी। ब्रह्मवादिनी चाहिँ के भनिँदो रहेछ? वैदिक कालमा शिक्षा आर्जन गरिसकेर सन्यास लिने महिलालाई चाहिँ हामीले ब्रह्मवादिनी भनेर भन्दा रहेछौँ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 20 तर्फ लागौँ। सत्कर्म रत्नावली कुन राजाका पालामा प्रकाशित कृति हो भन्ने छ। यसको सही उत्तर हुन्छ ग्रीवाण युद्ध विक्रम शाह चाहिँ यसको सही उत्तर हुन्छ। ल साथीहरू हेर्नुहोस् है, यो मैले के भने सत्कर्म रत्नावली कुन राजाका पालामा प्रकाशित कृति हो? यो ग्रीवाण युद्ध विक्रम शाह हो। यिनै ग्रीवाण युद्ध विक्रम शाहका पालामा नेपालमा के भएछ भन्नुहोला भनेदेखि पहिलो प्रथम पुस्तकालय स्थापना भएछ, जसलाई के भनिँदो रहेछ भने पुस्तक चिताई तहबिल भनेर भनिँदो रहेछ। त्यसै गरी प्रथम विद्युतीय पुस्तकालय चाहिँ कुन हो भनेर भन्नुहोला भने वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय चाहिँ प्रथम विद्युतीय पुस्तकालय रहेको छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 21 तर्फ लागौँ। प्रश्न नम्बर 21 यस्तो रहेको छ, पृथ्वीनारायण शाहले वैथाकरण केशरीलाई संस्कृत भाषाको उच्च अध्ययन गर्न छात्रवृत्ति प्रदान गरेका थिए भने फारसी भाषा पढ्न कसलाई पठाएका थिए? हेर्नुहोस् त कति राम्रो क्वेसन रहेछ इतिहाससँग सम्बन्धित। यसको सही उत्तर हुन आउँछ साथीहरू बुद्धिमान सिंह भन्ने चाहिँ यसको के हुन्छ, सही उत्तर हुन आउँदो रहेछ। अब हामी यस्तै गरेर अरू कुरा हेरौँ। रिडी संस्कृत पाठशाला हो, यो पनि पृथ्वीनारायण शाहले गरेका हुन् साथीहरू। यसको स्थापना गर्ने काम चाहिँ उनीले गर्नुभएको थियो। अब हामी प्रश्न नम्बर 22 तर्फ लाग्छौँ साथीहरू। प्रश्न नम्बर 22 चाहिँ यस प्रकार रहेको छ। हामी स्क्रिनमा हेरौँ के देखिन्छ भन्दाखेरि यो स्क्रिनमा हेर्दाखेरि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना कार्यक्रम कहिलेदेखि सुरु भएको हो भन्ने क्वेसन रहेको छ। यसको उत्तर हुन्छ विक्रम सम्वत 2049 सालबाट यसको सुरुवात भएको हो। अब हामी प्रश्न नम्बर 23 हेर्छौँ। पृथ्वीनारायण शाहले लडाईँमा हेर्नुहोस् त मारिएका सैनिकका छोराछोरीहरूलाई सरकारी स्तरबाट छात्रवृत्ति दिने प्रारम्भ गरेको नीतिलाई के भनिन्छ भन्ने क्वेसन रहेको छ। त्यति बेला त्यस्तो यसलाई चाहिँ मर्मत नीति भनेर भनिन्छ। कस्तो राम्रो काम गरेछन्। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 24 तर्फ लागौँ। प्रश्न नम्बर 24 मा के रहेको छ भनेको भन्दाखेरि दैनिक पाठ योजनाको ऐच्छिक अङ्ग कुन हो? हेर्नुहोस् है, फेरि प्रश्न एकपल्ट दोहोऱ्याउँ। दैनिक पाठ योजनाको ऐच्छिक अङ्ग कुन हो भन्ने क्वेसन रहेको छ। यसको सही उत्तर आउँछ गृह कार्य, होमवर्क भन्छौँ नि, हो त्यही हो। त्यस्तै गरेर हामी प्रश्न नम्बर 25 तर्फ लागौँ। परियोजना विधिको सूत्रपात कसले गरेको मानिन्छ? परियोजना विधि यो पढाउने हुन सक्छ। यसको सूत्रपात कसले गरेका रहेछन्? किल प्याट्रिक भन्ने विद्वानले यसको सूत्रपात गर्नुभएको हो है साथीहरू। अब प्रश्न नम्बर हामी 26 तर्फ लाग्नुपर्छ। प्रश्न नम्बर 26 चाहिँ यस प्रकार रहेको छ। नेपालमा सबैभन्दा बढी प्रयोग भएको शिक्षण विधिको विधि कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ व्याख्यान विधि भन्ने चाहिँ यसको सही उत्तर हुन आउँछ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 28 तर्फ लाग्छौँ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। धेरै पुरानो र लोकप्रिय रहेको तर वैज्ञानिक रूपमा उपयोगी नमानिएको शिक्षण विधि कुन हो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ निगमन विधि भन्ने चाहिँ यसको उत्तर हुन आउँछ साथीहरू। त्यस्तै गरेर हामी प्रश्न नम्बर 29 तर्फ लाग्छौँ। समस्या समाधान विधिको पहिलो चरण कुन हो भन्ने छ। यसको सही उत्तर हुन्छ समस्या राम्रोसँग बुझ्नु र के गर्नु, विश्लेषण गर्नु भन्ने यसको उत्तर हुन्छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 30 तर्फ लागौँ। प्रश्न नम्बर 30 ले यसो भन्छ, मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो भनाइ कसको हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन्छ जेबी वाटसन भन्ने विद्वानले चाहिँ के भन्नुभएछ भने मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो भनेर भन्नुभएको छ। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 31 तर्फ लाग्छौँ। प्रश्न नम्बर 31 चाहिँ यस प्रकार रहेको छ साथीहरू, उत्तर बाल्य अवस्थालाई मनोवैज्ञानिकहरूले कुन नामले सम्बोधन गरेका छन् भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन आउँछ सृजनात्मक उमेर भनेर चाहिँ भनिन्छ है साथीहरू। त्यस्तै गरेर अब हामी लागौँ प्रश्न नम्बर 32 तर्फ। 32 ले के भन्छ भन्दाखेरि बालकमा सबैभन्दा पहिला देखा पर्ने संवेग कुन हो? यसको उत्तर हुन्छ साथीहरू डर। डराउँछन्, बालकमा सबभन्दा पहिला देख्ने पर्ने संवेग चाहिँ डर हो। त्यस्तै गरेर हामी प्रश्न नम्बर 33 तर्फ लागौँ। प्रश्न नम्बर 33 ले के भन्छ भने शैक्षिक उद्देश्यको वर्गीकरण कसले गरेका हुन् भन्ने प्रश्न छ। यसको उत्तर हुन आउँछ साथीहरू बीएस ब्लुम भन्ने विद्वानले गर्नुभएको हो। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 34 तर्फ लागौँ। प्रश्न नम्बर 34 के छ भने विद्यार्थी एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? यसको उत्तर हुन आउँछ उत्तर रुसोले भन्नुभएको हो यसको चाहिँ सही उत्तर। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 35 तर्फ लागौँ। प्रश्न नम्बर 35 के रहेको छ भन्नुहुन्छ भने एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन्छ क्रो एन्ड क्रो भन्ने विद्वानले भन्नुभएको है साथीहरू। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ हाम्रो, के रहेको छ भन्नुहोला भने बाल बालिकामा वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू वंशाणुगत कारणले चाहिँ के हुन्छ, बाल बालिकामा वैयक्तिक भिन्नता ल्याउने के हो, त्यो आन्तरिक इन्टर्नल तत्त्व हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 37 लाई सरसर्ती हेऱ्यौँ भने के देख्न सक्छौँ भने आगमन विधि भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ उत्तर हुन्छ उदाहरण, प्रयोग, सिद्धान्त दिएर परिभाषा बताउनुलाई चाहिँ हामीले के भन्दा रहेछौँ, आगमन विधि भन्छौँ। त्यस्तै गरेर वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ भन्ने अर्को 38 नम्बर प्रश्न रहेको छ। यसको उत्तर हुन आउँछ साथीहरू एक शैक्षिक सत्रभरिका विद्यालयका सम्पूर्ण गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजनालाई चाहिँ के भनिँदो रहेछ, वार्षिक कार्यतालिका भनेर बुझ्नु पर्दो रहेछ। अब हामी लागौँ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 के रहेको छ भन्नुहुन्छ भने वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। एकपल्ट फेरि यो क्वेसन सुन्नुहोस् है। वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने यो भनाइ कसको हो भन्ने रहेको छ। यसको उत्तर हो टेलर। टेलरले भन्नुभएको थियो। त्यस्तै गरी हामी प्रश्न नम्बर 40 तर्फ लाग्छौँ। प्रश्न नम्बर 40 के रहेको छ भन्नुहोला भने प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, मूल्याङ्कन निर्णय गर्न सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कसको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ स्टफल बिम। साथीहरू, आज हामीले सही शिक्षा सेवा अन्तर्गतका 40वटा वस्तुगत प्रश्नहरू समावेश गरेर यो भिडियो तयार पार्यौँ। हामीले आज 40वटा प्रश्नहरू मात्रै यहाँ समावेश गर्यौँ र आगामी दिनमा पनि हामीले अझ धेरै प्रश्नहरू राख्ने नै छौँ यस भिडियोमा। र आज हामी तपाईहरुलाई यस 40वटा प्रश्नका अतिरिक्त अरू पनि केही विषयहरूमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। यस थोरै तपाईहरुलाई हामी चर्चा गर्न गइरहेका छौँ। हेर्नु है त, यो पनि तपाईहरुले टिप्न पनि सक्नुहुन्छ। चट्ट तपाईले युट्युबमा गएर हैन त्यसलाई चाहिँ पज गरेर, भिडियो पज गरेर टिप्न सक्नुहुन्छ है। सुन्नुहोस् है, राष्ट्रिय शिक्षा पद्धतिको योजना पहिलो चरणमा लागू भएका दुईटा जिल्ला छन् साथीहरू। ती भनेका चितवन र कास्की जिल्लामा चाहिँ के भयो, राष्ट्रिय शिक्षा पद्धति योजना पहिलो चरणमा लागू भयो, दुईटा जिल्ला चितवन र कास्की। त्यस्तै गरेर तपाईले हेर्नु भने केयुका पहिलो हामीले कुलपति को हुन् भनेर गिरिजा प्रसाद कोइराला भनेका थियौँ। त्यस्तै केयुको पहिलो उपकुलपति चाहिँ को हुन् भन्नुहुन्छ भने डाक्टर सुरेश राज शर्मा र दोस्रो चाहिँ को हुन् त रामकण्ठ मकाजु श्रेष्ठ हुन् है।
त्यस्तै गरेर राष्ट्रिय अनौपचारिक शिक्षा परिषदका अध्यक्ष को हुन्छन् भन्नुभयो भने ऊ चाहिँ शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री चाहिँ के हुन्छ भने राष्ट्रिय अनौपचारिक शिक्षा परिषदका अध्यक्ष हुने रहेछन्। त्यस्तै गरेर राष्ट्रिय पुस्तकालय चाहिँ तपाईलाई कहाँ छ भनेर सोध्नु होला भने त्यो हरिहर भवन पुलचोकमा रहेको छ। ल साथीहरू, यति जानकारी तपाईलाई मैले प्रस्तुत गरेँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? तपाईहरुले राम्रो लागेमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, साथीभाइहरूलाई जानकारी दिन पनि सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ आज हामीले भाग 1 शिक्षा सेवा अन्तर्गतको भाग 1 प्रस्तुत लिएर आयौँ। अब अर्को भिडियोमा तपाईहरुलाई हामी भाग 2, भाग 3 यसरी लिएर आउने नै छौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।